म सुनिताको रुममा आइसकेँ। अस्ति पनि मैले सफा सुतेर उठेको सुनिता आइपुगेर होइन ढोकामा। Welcome back to कोरिया।
अनुहार चाहिँ सरप्राइज न फरप्राइज, मैले फोनै नउठाए।
सुरक्षितसँगले आइपुग्नु है सबभन्दा ठुलो कुरा हो, त्यो पनि समयमा। हेलो, welcome back to मेरो युट्युब च्यानलमा न्यू भ्लग, न्यू डे होइन, न्यू नाइट। अनि आज चाहिँ के को भ्लग भन्ने कुरा चाहिँ तपाईँहरूलाई नभनिकनै बुझिसक्नुभयो होइन। फाइनली सुनिता चाहिँ आउँदैछ अनि आज आइपुग्छ। ऊ चाहिँ अहिले आइरहेछ, बसमा आइरहेछ होइन। र म चाहिँ चट्ट नुहाइसकेँ होइन, यो म निकाल्नु पऱ्यो कि अहिलेलाई। अनि म नुहाइसकेँ, कपाल पनि चिसै छ। सबैभन्दा सुरुमा चाहिँ म सुनिताको रुम सफा गरेर टक्क मिलाएर राखिदिन्छु। अब ऊ राति आइपुग्छ नि त, अनि राति कति 11:30, 12 नै बज्छ कि थाहा छैन, कि अलिकति अगाडि आउँछ थाहा भएन, बसमा आउँदैछ अहिले चाहिँ। अनि त्यही भएर सुरुमा चाहिँ खाना सब्जी बनाउनुभन्दा पनि अगाडि म चाहिँ रुम सफा गर्नु लागेको छु। अनि खाना सब्जी चाहिँ बिस्तारै बनाउँछु। अब ऊ ढिलो आएपछि यति चाँडो बनाएर पनि ऊ सेली जान्छ नि त होइन, त्यही भएर बिस्तारै बनाउँछु। अनि होइन गाइज, यो हो सुनिताको छङ्गी बेड होइन, मैले लिएर, सुनिता नहुँदा चाहिँ मैले युज गरेँ। अनि बोइलर चाहिँ सुनिताको रुमसम्म चाहिँ अलिकति पुग्दैन कि, कम्ती पुग्छ। मेरोमा पुरै तातिसक्छ, सुनिताकोमा भर्खर तातिराखेको हुन्छ। त्यही भएर सुनिताले चाहिँ यो छङ्गी बेड युज गर्छ। अनि म चाहिँ आफ्नो हिसाबले कति मलाई चाहिन्छ त्यो हिसाबले बोइलर युज गर्छु। तर खासै मलाई बोइलर चाहिँ चाहिँदैन, मलाई बोइलरदेखि एलर्जी हुन्छ एकदमै धेरै। मेरो यो अनुहार पनि पुरै रातो भएर जिउ पोलेर एकदमै मलाई चाहिँ बोइलरले फाप्दैन। त्यही भएर म धेरै खासै पनि युज गर्दिनँ, हल्का तताउँछु अनि अफ गरिदिइहाल्छु। अनि त्यस्तो हुँदाखेरि चाहिँ सुनिताको छङ्गी बेड, अनि मैले चाहिँ यो लिएर राखेको थिएँ, किनभने मैले यो छङ्गी बेड पनि युज गर्थिनँ। मलाई यो हुँदा चाहिँ अलिकति न्यानो हुन्थ्यो नि त, यो बाक्लो छ। अनि मेरो चाहिँ यति मात्रै हो बेड, हेर्नु होला, यति मात्रै हो। यो लाउँदा चाहिँ मोटो अनि टक्कसँगले छङ्गी बेड अन नगर्दा पनि मलाई चाहिँ न्यानो हुन्थ्यो। ल धेरै ढिलो नगरौँ, सरसफाइतिर लागौँ। अनि यो लगेर म राखिदिन्छु। र सुनिताले मलाई कल गरेको छैन गाइज होइन, मैले कल गरेको थिएँ अघि, अनि बिजी थियो। अनि मैले कता हो भनेर मेसेज गरेको, अनि बस चढेँ भन्दै थियो। अनि कति बजीको भनेको, 4:50को बस चढिसक्यो अरे। अब ऊ आइरहेछ, म यतातिर कामतिर लाग्छु है। अनि सुनिता कति बेला आउँछ म तपाईँहरूलाई देखाउने नै छु। ल त सुनिता, हेर म तिम्रो रुम सफा गर्नु लागेको छु। अब तिमीले आउँदाखेरि वाउ वाउ बनाइदिन्छु रुम अरे के। गाइज होइन, मेरो चाहिँ पानी होइन, टोनर, अलिकति सामानहरू यहाँ बेहाल छ के, के गर्ने, यस्तै भइहाल्छ, मिलाइ पनि जति मिलाइ पनि बिग्रिन्छ। अब हेर्नु, सब बेडहरू निकाल्नुपर्छ, झ्याउनै छ नि निकाल्नु लाउनु पनि राख्नुपर्छ। क्या करे, यहाँनिर सुत्ने बानी थियो। अब यो यत्रो धेरै भइसक्यो, कति न्यानो हुन्थ्यो कि, अब मलाई नि पुरै बिजाउँछ कि। इसको मैं इधर में रखती हूँ। अस्ति सुनिताकोबाट लिएर आउनु पनि यति गाह्रो भएको थियो है, अहिले लिएर जानु ला, के के झऱ्यो। सरेर मैलो निकाल्नु पर्यो नि त। यो चाहिँ टकटकाएको, यो चाहिँ दुईपट्टि युज गर्नु सक्छ है, यता पनि यता पनि। यता अलिक धेरै मैलो भयो भने यतापट्टि, यता अलिक धेरै मैलो भयो भने यतापट्टि, यता धेरै मैलो भयो भने यतापट्टि पल्टाउँदै होइन। ठन्डा ठन्डा सिजनभरि युज गर्नु पर्यो नि त होइन, त्यही भएर पल्टा पल्टी गर्दै युज गर्नुपर्छ कि। अहिलेलाई यतै गर्नुपर्छ, अलिक दिन मैलो भएपछि। त्यहाँनिर के के छ है, त्यो सामानहरू मिलाउनु बाँकी नै छ। त्यो अहिले त्यो कलरहरू चाहिँ के कलरहरू फ्याल्नु पर्ने छ। ल मेरो चाहिँ ओके भयो होइन रुम। अब चाहिँ म सुनिताको रुममा आइसकेँ। अस्ति पनि मैले सफा गरिदिएको हो सुनिताको रुम, अब फेरि अहिले गरिदिन्छु। पैसा त डर छ जस्तो छ यार, चेक गर्छु ल। ओहो नि, नेपाली 10 रुपियाँ, डलर छ डलर।
ल यहाँनिर अहिले पैसा हरायो भने गाइज है, पैसा छैन रहेछ है। सुनिताको यहाँ 1000 मात्रै छ, हजार हजारको नोट मात्रै छ। यसरी राखिदिनुपर्छ। अहिले फेरि मलाई यहाँ मेरो 50,000 थियो भने त खत्तम हुन्छ नि है। यहाँ के छ कार्टुनमा मुझे मालुम नहीं है, यहाँ साइडमा राख्नुपर्छ। फोहोर छैन कि छनु त, तर पनि म सोधिदिन्छु। अस्ति मैले पुरै सफा गरिदिएको थिएँ सुनिताको रुम। पुरै छैन हो, मेरोमा भन्दा बसिरहेको हुन्छ, फोहोर हुन्छ यहाँ मान्छे नभएपछि। होइन यो बेड यस्तै थियो होइन, पस्दैन त गाँठी। उफ। ऐना हेरिदिउँ, ऐना हेरिदिउँ। सुनिताले गीत घन्काउँछ यहाँबाट। अब सबै खाली खाली छ। अब उसको कपडाहरू यहाँ छ, उसले निकालेर लाउँछे। गाइज होइन, थाके पो त हौ म त। यति मैले मिलाइदिएको छु। अब मैले मिलाएकोले चित्त बुझ्यो भने बुझ्यो, बुझेन भने आफै मिलाएर सुत्छ। यति नै हो मिलाउने काम। के थाहा उसलाई बा कतै चित्त बुझ्दैन कि बा यसरी मिलाउँदैन कि बा अर्कै तरिकाले मिलाउँछ, थाहा भएन। अब मैले चाहिँ जस्तो मेरो मैले मिलाएँ, मैले उस्तै मिलाइदिएछु। उसलाई चित्त बुझेन भने उसले मिलाउँछ होइन, मैले यति गरिदिएँ। उफ, 7 बज्न आँटिसक्यो गाइज। अब खाना सब्जी पनि बनाउनु छ। आजलाई खाली खाली छ, भोलिबाट सुनिताको रुम पुरै फुल हुन्छ। अनि भोलि सुनिताको बिदा होइन, मस्त सुत्छ ऊ, मस्त सुतेर उठेर उसको कपडाहरू मिलाउँछ। उसको कपडाहरू चाहिँ यहाँ छ, यहाँ छ, सब राखेर गएको छ भित्र। ल अब धेरै गफ नगरौँ, खाना सब्जीतिर पनि लागौँ। हेर्नु होला सुनिताले चाहिँ यहाँ बौद्ध के भन्छ, बौद्ध बुद्धको पनि छ र यसरी खाली खाली छ होइन। अब यति चाहिँ चट्टै मिलाइदिएँ। कस्तो लाग्यो तपाईँहरूलाई? सुनितालाई कस्तो लाग्छ थाहा भएन। अरू उसको कपडाहरू चाहिँ यतातिर छ नि त, यतै छ, यतै छ। अहिले निकालेर उसले मिलाउँछ भोलि। अब म चाहिँ खाना सब्जी बनाउनु लागेँ। सुनिता आएपछि सँगै खानु पर्ला है। फेरि म खाएर सुत्दा ऊ एक्लै भरे होइन, एक्लै रातितिर खानु मन पर्दैन। म चाहिँ टक्क बनाएर राख्छु अनि सुत्नु पऱ्यो कि एक निन्द्रा सुतेर अनि उठ्नुपर्छ होला। ल त अब म खाना सब्जी फटाफट फटाफट बनाउँछु। तर अब यो खाना सब्जी बनाएको चाहिँ म भिडियो गर्दिनँ होला सायद है। अस्ति नै खाना सब्जी बनाएको भिडियो गरिसकेँ, कति गर्ने नि, तपाईँलाई पनि झ्याउ लाग्छ होला। गाइज होइन, म चाहिँ सुतेर उठेको सुनिता आइपुगेर होइन ढोकामा। Welcome to Sunita. Hello. म त कसम होइन होला नि, ढकढक पनि ढुङढुङ पनि केही गर्दैन त तिमी त।
गरेको हो त हो अघि नै।
हो र, म त सुतेको थिएँ नि त। अनि
को छिटो निदाएको हो त नि?
मलाई थाहा थियो कि ढिलो हुन्छ भनेर, त्यही भएर म छिटो सुतेको।
के को ढिलो हुन्छ हौ, यतिको त छिटो आइपुगेको हो नि।
अनि मलाई के थाहा त तिमी यति छिटो आइपुग्दैन। आमाम, ल।
मान्छेलाई त्यो भएर म ट्रेन फेरेर आउनु नमानेको, झन् त्यसरी नै आउनु पर्यो। त्यो दाइ त उसको साथीले सामान लिन आउँदैन रे, म त जान्न भने म बस काटेँ आएँ अनि टिकट काटेँ।
किन, कहाँ जान्न भनेको?
ऊ सौलसम्म।
भित्रै लाने?
होइन, यहीँ राखिदियो।
म यहीँ थिएँ। साउसम्म जान्न भनेर।
यता हेर सुनिता, स्वागत छ तिमीलाई 70 दिनमा घर आएकोमा।
70 दिनसम्म नि प्याज त नखाएको पो रहेछ त अहिलेसम्म।
खै खाएको हो त नि।
लसुन पनि छ रहेछ, अझै उम्रिसकेछ यार खाएर नसकाएर।
Welcome back to
अनुहार चाहिँ म देखाउँदिनँ है, डेन्जर भएछ।
घर। Welcome back to
अनुहार चाहिँ म देखाउँदिनँ है, डेन्जर भएछ।
घर। म चाहिँ गाई छैन, सुतेर उठेको है। सुनिता ढिलो हुन्छ भनेर म एक निन्द्रा सुतेर उठ्छु भनेर हो। भोलि मेला छुट्टी दिएन, छुट्टीले आइज अरे काम गर्नु।
हो, के
रिस उठेर ग्याउ न त, मलाई पनि त बस्नु मन थियो। त्यो रुम हेर।
रुम त्यो अर्को झिक्ने चाहिँ।
के झिक्ने?
आमा, रुम त के साह्रो चिलच्याट्ट पारेर, आमा, रुम त के साह्रो चिलच्याट्ट पारेर राखेको। यहाँ हेर न अनुहार।
आमाम, के साह्रो राम्री भएर आएछ हौ 70 दिनमा त। लाइट हुनु परेन त्यहाँ, ऊ बिग्रिएछ।
छ्या।
कति राम्री भएर आएछ 70 दिनमा यार। 70 दिन।
पोतै पोतै
केही छैन।
चुइँ चाहिँ आयो, तर मैले बाटो सबै चिनेँ।
कहाँबाट?
बस जोङथेकोबाट।
आमा।
जोङथेकोमा त्यहाँ अलिकति मेसो पाउँदिनँ जस्तो लाग्थ्यो।
तिमी उदेशमा आएको होइन त?
केमा?
ट्रेनमा आएको होइन? कता ओर्साउँछ त नि त्यो? कहाँ त्यही हो।
भुइँमा पार्दै उता पारे नि हुन्छ कि, त्यसले गर्दा त्यहाँ त्यत्रो ग्याप हुन्छ।
हो, त्यसलाई नि कतापट्टि यता गऱ्यो भने यहाँ हुन्छ। अनि यहाँ थियो र तिम्रो सिरा नि यतै त थियो नि अनि।
होइन, तर योलाई यहाँ लैजाने नि त यसरी।
के थाहा अनि यो त्यहाँ छोटो थियो, म त त्यतै होला भनेर नि।
अब भोलि लुगाहरू छुट्याउनु।
आज सुतो, भोलि बनाऊ न।
होइन, यो त ओछ्याउँछु।
ए अँ।
यो चाहिँ ओछ्याउँछु के। के हुन्छ फेरि?
ल।
मेरो ओछ्यान, मेरो घर आइपुग्यो, मेरो उस आइपुग्यो नि।
मेरो बल्ल फाइनली मेरो रुम आइपुग्यो भन न। फाइनली मेरो रुम आइपुग्यो।
अब 3 वर्षसम्म यही रुममा बस्नुपर्छ। 3 वर्षसम्म यही रुममा बस्नुपर्छ।
अब हट्दिनँ म यहाँबाट भन। आचु कसम नुतै लागिसक्यो यार चिसो। तिमीलाई भोक लागेको छैन?
भोक त लागेको छैन। यसरी सामान बोकेर आउन त लास्टै गाह्रो रहेछ। माथितिरै भएको ठिक रहेछ।
सामान लिएर आइपुग्यो होइन, कत्रो धेरै लगेजसँग। सुनिता चाहिँ ट्रेनबाटै आएको हो होइन?
अन्त हेर न यहाँ हात कस्तो दुखेछ त्यो। त्यो पनि कतै गह्रौँको भएको क्या यो पनि, आमामा नि।
उठाउँदा। होइन होइन, बस न, एउटा कुरा भन्छ। मैले चाहिँ नि के भन्छ, भोलि छुट्टी भयो भने नि सुनिताले मलाई आऊ ल्याउनु त भनेको थिएन, तर मैले चाहिँ भोलि छुट्टी भयो भने म जान्छु भनेर सोचेको थिएँ। दोङथेकु दोङथेकु ल्याउनु।
जान्छु? अहिले आउँछु आउनु भनेर सोचेको थियौ?
सरप्राइज दिन्छु भनेर टक्कसँगले पुरा मफलर सफलर लाएर, चस्मा लाएर।
के को सरप्राइज न फरप्राइज, मैले फोनै नउठाएको। सरप्राइज न फरप्राइज म।
सरप्राइज न फरप्राइज, मैले फोनै नउठाएको।
कस्तो सरप्राइज हुन्थ्यो, आफै सरप्राइज भएर आउनु।
आफै सरप्राइज भएर आउनु।
होइन, अनि के त तिमी अनि बसमा आउँदैछु भन्दाखेरि नि म अगाडि गएर बसिरहेको थिएँ भनेर, तर अब यस्तो हुन्छ नि त।
टिकट काटे अनुसारले के तिमी उता त्यो बस अस्ति हामी झरेको ठाउँमा बस्ने भनेर?
अँ।
ए।
अनि त्यसपछि नि त्यस्तो सोचेको थिएँ। अनि त्यसपछि कि त ऊ साउलबाट पनि आउँछु भन्दै थियो नि त, अनि साउलबाट आयो भने चाहिँ म मिरियाङ जान्छु भनेर। साउनीले त भोलि काममा आइज भने कि यस्तो दिमाग खराब हो मेरो। अब भोलि काममा आइज भनेपछि त मैले खाना सब्जी पनि बनाउनु पर्छ नि त। अनि त्यसपछि खाना सब्जी अनि यो रुम पनि मैले सफा गरेर राखिदिन्छु भनेर सोचेको थिएँ। अनि त्यो सब भ्याउँथिनँ। मैले चाहिँ के सोचेको थिएँ भने म निस्किहाल्छु अनि बरु राति नै भोलिपल्ट बिदा भएपछि त राति आएर बनाउँछु भनेर सोचेको थिएँ, तर सोचे चाहिँ भएन। खतरा सरप्राइज दिन्छु भनेर सोचेको थिएँ कसम भनेको मैले। सुनिता त्यो आउँदाखेरि निस्केर यसरी क्यामेरा निकालेर "Welcome back to Korea, welcome back to Korea" भन्दाखेरि सुनिता, सुनिता।
सुनिता।
सुनिताको रिएक्सन होइन, तर भएन कि सोचे जस्तै, कस्तो खल्लो लाग्यो क्या त्यसपछि त। अनि अब त्यही भएर चुपचाप बसेँ, चुपचाप बसेँ होइन। तपाईँहरूले देख्नु भएको छ होइन, मैले यहाँनिर सफा गरेको, काम गरेको, के के गरेको देख्नु भएको छ।
के के गरे पुरै होइन।
अनि कस्तो लाग्यो त?
कस्तो न कस्तो झ्याउ लाग्ने।
कस्तो न कस्तो झ्याउ लाग्ने।
70 दिनमा मिस गरेन तिमीले?
के?
मलाई यहाँ घरलाई अरू भन्दा नि मलाई भन्दा नि मलाई
यहीँ बस्न दिक्क, यहीँ बस्न दिक्क
यहीँ बस्न दिक्क।
लगाएर गइरहेको छ, कसले चाहिँ सम्झिन्छ र?
मलाई पनि सम्झेनौ।
अब उता गएपछि त
यो सुनि त मा सेल्फिस छ मान्छे, थाहा छ गाइज, एक कल पनि गर्दैन, कहाँ आइपुग्यो के आइपुग्यो के टुङ्गो न पत्ता।
हो, त्यही सरप्राइज दिन लागेको क्या मैले पनि।
अनि म त डङ्गै सुतेको थिएँ क्या। अब उद्दम थेको आउनु आँट्यो भनेर चाहिँ एउटा म्यासेज गरेको थियो, अनि एउटा म्यासेज गरेको थिएँ। अनि त्यसपछि नि मैले नि ल अब चाहिँ यो आइपुग्यो भने यहाँनिर कल गर्छ, म सुत्छु भनेर सुतेको होइन। कति छिटो निदाइसकेँ, अनि कल आयो, अनि म त ढोका खोल भने होइन, अनि होइन होला आइपुगेको भनेर यसो सुन्छु, फेरि डाङ डाङ डुङ डुङ पनि केही गरेको छैन भनेर। अनि मैले केही नथाहा पाएको हो, त्यस्तो सुति गएछु म त।
पहिल्यै गरिसकेको थिएँ त अनि सुनेन।
अनि त्यसपछि यसो गएर ढोका खोलेको त साँच्चै मान्छे त हो त रहेछ त। अनि ल अब चाहिँ हामी खाना खान्छौँ होइन।
भात खान्छु।
मैले पनि खाना खाएको छैन, मैले चाहिँ अब जे भए पनि राति भए पनि ऊ एक्लै आएर एक्लै हुन्छ खानु भनेर, अनि बरु सुत्छु अनि सँगै खान्छु।
खाएको भए तर म नखाइ सुत्दिन्थेँ, तर म नखाइ सुत्दिन्थेँ।
खान्छु।
तर म नखाई सुत्दिन्थेँ।
के थाहा, के थाहा, मैले चाहिँ सोचेँ,
होइन, मैले उस्किनेर खाएँ कि त्यो खाजा खाने ठाउँमा, त्यो चिकन उस्किनेर खाएको, अनि तर खासै मिठो थिएन।
मैले चाहिँ सुनि त अब भोकाएर आउँछ होला, अब उताबाट पनि होइन, उसमा झर्ने बित्तिकै बसमा चढेर।
होइन, यस्तो भयो कि त्यो चाइनाबाट यता आउँदा खाने भातै दिएको थियो, खानेकुरा खाइयो। फेरि त्यहाँ चाइनामा धेरै बेर रोक्नु परेन कि, झ्याप्पै हामी यता इन्चार्ज त्योको लागि चढ्नु पर्यो। अनि त्यो जम्मा 1.5 घन्टाको त्यहाँ पनि खानै दिएको थियो, खाएर अलिकति पेट टन्नै भएको थियो। त्यो खाना नपाएको भए त भोकले मर्थ्यो नि।
ए, मैले चाहिँ त्यही त यो खानु केही पाएको छैन होला, अनि सिधा सिधै आउँदैछ नि त, कहीँ रोकाउने सोकाउने छैन, के भयो?
यहाँ हेर न, हात कालो भएको।
ए अनि त्यसपछि त्यही भएर चाहिँ अनि आउने बित्तिकै ऊ पनि भोकाएको हुन्छ, अनि एक्लै रातितिर होइन, म त साँच्चै 11-12 बजीतिर आइपुग्छ होला भनिरहेको थिएँ।
ओ त छिटो आइपुग्यो। म यस्तो गरेँ कि त्यहाँ झर्ने बित्तिकै गएँ, अनि ठ्याक्क अनि 9:15को पाइहालेँ होइन, अनि 8 नम्बरबाट चढ्ने थियो, त्यो खोजेँ झ्याप्प गएँ।
अन्त
अनि
त्यही त, त्यही भएर चाहिँ म त त्यही त 11-12 बजी मैले यहाँ पनि भनिसकेको थिएँ, 11-12 बजीतिर आउँछ होला भनेर भनेको थिएँ, तर चाँडो आइपुग्यो, 10 बजी नै आइपुग्यो।
10 बजी आइपुगेँ है।
त्यही त। ल अब गाइस होइन, हामी पनि खाना खान्छौँ, अनि त्यसपछि सुनिताले नेपालबाट के के ल्याएछ अनबक्सिङ भिडियो पनि आउँछ, तर आज होइन,
के चाहिँ लिएर आएको छ र? के चाहिँ लिएर आएको छ र?
आज होइन, आज
मसलाहरू उसहरू
10 बजिसक्यो होइन, भोलि अनबक्सिङ, भोलि बेलुकाको अनबक्सिङ भिडियो चाहिँ अलग्गै हुन्छ, जेले पनि हेरौँ न त नेपालबाट होइन।
अब भोलि बेलुका भन न।
र मेरो त्यहाँनिर छ के स्पेसल चिजहरू पनि, स्पेसल चिजहरू पनि छ, जुन चाहिँ म एकदम हेर्नलाई आतुर छु अरे के, आतुर छु, त्यही भएर ल अब खाना खान जान्छौँ। ल हामी चाहिँ खाना गफ गर्दा गर्दै भिडियो बनाउनु बिर्सेछ होइन, खाना सुनिताले खाइसक्नु आँट्यो, मैले पनि खाइसक्नु आँटिसकेँ है। हाम्रो खाना चाहिँ यस्तै भयो, छिटो मिठो सँगसँगले कस्तो मिठो भयो नि, दामी मिठो भयो अरे सुनि, दामी मिठो भयो अरे सुनिता। सुनिताले चाहिँ पिरो खानु छोडिसकेछ, थाहा भएन। मैले चाहिँ एकदम चट्टासँगले, मलाई चाहिँ कस्तो हुन्छ भने यसरी जर्नी गरेर आउँदाखेरि टक्क पिरो होइन, झोलसँग झम झम भात खानु, झम झम भात खानु मन लाग्छ, त्यो हिसाबले चाहिँ मैले बनाएको थिएँ। तर सुनिताले अलिक पिरो खानु छोडेछ नि, पिरो भयो अरे भन्दैछ, तर मलाई चाहिँ ठिकै छ। हामी चाहिँ खाना पनि खाइसक्यौँ।
अब चाहिँ हामी सुत्नुको तर्खर भन्दा पनि गाइज अनबक्सिङ भिडियो बनाउने हो आजै नै, किनभने भोलि चाहिँ सुनिताको बिदा, अनि अब यहाँनिर कपडाहरू धुने कपडाहरू छ भनेर चाहिँ हामीले के गर्यौँ भने, के प्लान गर्यौँ भने आजै अनबक्सिङ गरौँ। तर यो अनबक्सिङको भिडियो चाहिँ आज एड हुँदैन, नेक्स्ट भ्लगमा हुनेछ, नछुटाउनु होला, किनभने त्यहाँ चाहिँ मेरो एकदमै स्पेसल चिज छ, तपाईँहरूले नछुटाउनु होला हेर्नलाई। म पनि एकदमै धेरै एक्साइटेड छु हेर्नलाई, एक्साइटेड। अनि त्यही हो। र सुनिता, तिमी कसरी आइपुग्यौ? राम्रोसँगले आइपुग्यौ नि?
राम्रैसँग भनौँ।
राम्रोसँगले आइपुग्यो। अनि त्यही हो, अब ढिलो भएको भए, 12 बजी भएको भए एकदम टेन्सन हुन्थ्यो है। अनि चाँडै आइपुग्यो, अनि चाँडै रुममा 10 बजी आइपुग्यो। मैले चाहिँ 11-12 बजी सोचेको थिएँ, तर 10 बजी नै आइपुग्यो, राम्रोसँगले आइपुग्यो। बाटोमा के के भयो, कसो भयो, दुःख पायो सुख पायो उसलाई थाहा छ होइन, त्यो मलाई थाहा छैन। तर रुममा राम्रोसँगले सुरक्षितसँगले आइपुग्नु नै सबभन्दा ठुलो कुरा हो, त्यो पनि समयमा। अनि यति भन्दै होइन, यति भन्दै यो भिडियोलाई चाहिँ अहिले नै रोक्न चाहन्छु र नेक्स्ट अनबक्सिङको भिडियो हेर्नु नछुटाउनु होला गाइज। ल त हामीहरू अब अनबक्सिङतिर लाग्छौँ। Bye, good night, love you all.
Bye bye.
Bye.